Hello everyone, good morning, welcome back to my new vlog. र आज चाहिँ स्याटरडे अनि ड्युटी जाँदैछु, रेडी भएको निस्केको। अनि आज अफिसमा चाहिँ मोमो पार्टी छ। एकजना हाम्रो सरको चाहिँ बिलेटेड बर्थडे चाहिँ सेलिब्रेट गर्दैछ आज, त्यही भएर चाहिँ म तपाईँहरूलाई देखाउने छु। अन्तिमसम्म हेर्दै गर्नुहोस् होला।
अब चाहिँ म अफिस पुगेर पनि यहाँ सबै सामानहरू ल्याएर हामीले रेडीहरू गर्नु थाल्यौँ। कसै कटिङमा, कसै अरू साफसफाइ हो।
पिठो मुस्ने चाहिँ खतरा छ यहाँ।
खतरा
यो चाहिँ सुजी मैदा ए आँटा, यसले चाहिँ ग्यास।
बिस्तारै लक पर्छ नि।
घरमा काम नगर्ने मान्छे चाहिँ ए सुती मात्रै बस्छ है घरमा चाहिँ। यहाँ चाहिँ आज त कर लाग्यो नि।
अब चाहिँ हामीले सबै रेडी गरिसकेपछि चाहिँ हामीले पिठोहरू मुस्नु थाल्यौँ है। पिठोहरू कसैले पिठो डल्ला बनाउने, कसै बेल्ने, अनि म चाहिँ बनाउनेमा थिएँ, अनि म चाहिँ बनाउँदैछु है त गाइस। अनि यहाँनिर अरूले चाहिँ चियाहरू पकाएर ल्याएर चाहिँ उहाँहरूले बाँड्नु हुँदैछ है। अनि सबैजना रेला गर्दै हाँस्दै है हामी बनाउँदैछौँ। पहिला पनि एकखेप खाएको थिएँ मैले, भिडियो भ्लगमा लगाएको थिएँ। अनि यो चाहिँ सेकेन्ड टाइम हो। र यहाँनिर चिया दिनुहुँदैछ नि उहाँ चाहिँ, आज उहाँकै बर्थडे हो। आज चाहिँ होइन, अस्ति नै हो, तर आज चाहिँ अब लेट उयो सेलिब्रेट गरेको बर्थडे, अनि अस्ति नभ्याएर अनि है कोही कोही बेला अब इन्जोय पनि गर्नुपर्छ है, काम पनि गर्नुपर्छ। अनि यहाँनिर अरू चाहिँ उता चिकनहरू फ्राई गर्दैछ, चिकन चिल्ली बनाउनुको लागि। अनि आधी चाहिँ उता किचनमा लागेको छ र आधी चाहिँ हामी यहाँनिर मोमोमा बसेको छौँ।
अभी फ्राई करने वाला है, फ्राई गर्नु आँटेको ल चिकन खानु हुनु ल, सुक्क हुनु ल, एक्लै भिडियो गर्ने न्यु पार्नु होइन,
दामी भएछ।
भिडियो गर्ने न्यु पार्नु होइन, यहाँ फ्राई गरेर रेडी बनाइदिइरहेको छ, आएर खानु ल।
अहिले होइन कि अघि मैले डल्ला बनाएको नि त।
तूने क्या कर डाला हंस गई मैं ओ जिया
मर गया रे
मर गए रे हरे हो रे।
हामीले नि अन्डा निकाल्थ्यौँ है।
किन यो निचोरा छैन, निकाल्ने।
यो पनि लागेको छ गर्नु नि होइन।
कस्तो दामी आएको, हाम्रो आउँदैन।
आमामामा दामी दामी आयो त।
पुगेको
मोमो कम्ती कम्ती लाउनु कि
सर्भ गरिहाल्नु।
खोइ सुकन दाजु
कतिजना छ?
अरुण दाजु
ए छैन।
म मांसाहारी पऱ्यो कि शाकाहारी चाहिन्छ।
दाजुहरू खाँदै गरेको म आएन भने चाहिँ रिसाउँछ नि भन्दै थिएँ।
यो एकदमै दामी भएछ मोमो चाहिँ।
मासुमा अलिक नुन बेसी भएछ है।
मासुमा के भएछ अरे?
बेसी भएछ।
यो मेरो
मासु छैन।
अब चाहिँ मैले खानु थालेको है त गाइस, हेर्नुहोस् है मैले खाएको अब।
कस्तो दुःख नबुझेको हड्डी मुखमा सब कोक खाऊ कि खाऊ भनेर।
मेरै टाउको निस्केछ नि त।
डल्लै माऱ्यो नि है।
सुप त फ्लिपकार्टबाट पनि मगाएको क्या हो?
यहाँ फ्लिपकार्टमा छ है।
हाम्रो त रेडिमेड सुप आएको थियो र म त अलिक नखाएको खानु, अरूले त बनाएको रेडी थियो तर दामी सुप छ है।
कुकुरले चलाउँदै यहाँ भएको।
को त तल्लोपट्टि के हो?
चिकन त किन खाएको?
यो मासु लाने रहेछ। यो खायो यो त्यस्तो।
यस्तो पनि हुन्छ यहाँ।
यस्तो पनि हुँदो रहेछ।
होइन हौ। कसैलाई त नबोल्ने बनाइने हौ।
जिन्दगीमा पनि भन्नु हामीले।
सुप मिठो छ त, सेली जान्छ होला तर।
निजेश भाइ, कम्पनीमा यस्तै हुन्थ्यो?
त्योभन्दा टटक्क हुन्थ्यो नि हाम्रो त।
रेस्टुरेन्टमा हुन्थ्यो होला।
होइन, कम्पनीभित्र नि हौ, उयो कम्पनीमा त भयो कुरा पार्ले लाँदा नि यस्तो मिठो हुन्छ कि पाउँदैन चोरेर मात्रै।
चिकनले काफी हुनेछ।
पार्ले चाहिँ पाउँदैन।
केही पाउँदैन, प्लास्टिकको कुराहरू, बिस्किटहरू लग्यो।